हेलो हेलो सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते, वेलकम, स्वागत छ। फेरि पनि म युट्युब च्यानलमा एउटा सानो भिडियो लिएर आउँदैछु। यो चाहिँ के होला भन्नुहुन्छ भनेदेखि अर्गेली हो। यो चाहिँ हाम्रो रामेछाप र असनालु गोकुलगङ्गामा उत्पादन भइरहेको अर्गेली हो। अर्गेली सुकाइरहेको यो विभिन्न प्रडक्टको लागि अब यो चाहिँ मेरो एकजना आमाजु दाइले उत्पादन गर्नुहुन्छ। अनि उहाँले नेपालमा चाहिँ गर्नुहुन्न क्यारे सप्लाई, बाहिर जापानतिर सप्लाई गर्नुहुन्छ हैन। अब यो सुकाएको छ, यसको पनि क्वालिटी हुन्छ। अनि क्वालिटी अनुसार उहाँले भाउ मिलाएर अब बेचबिखन गर्ने गर्नुहुन्छ हैन। अनि यसको चाहिँ बिरुवा हुन्छ, बिरुवा अब पनि रोप्नुपर्छ। अनि त्यसपछि अब बिरुवा रोपेर अब काटेर हैन, अब निकै मेहनत लाग्छ यो गर्नलाई पनि, दुःखै हुन्छ। अनि यहाँ धेरै कामदारहरू हुनुहुन्छ। मैले छोटो भिडियोमा केही मात्र थोरै शब्दहरू बोलिरहन्छु, त्यति धेरै सबै जानकारी दिन त सक्दिनँ म। अनि यो अब नेपालमा भन्दा बाहिरै जान्छ, नेपालमा पनि काम लाग्छ यसको के अब हैन।
अहिले त यता पो सर्नुभयो। के भयो नानीलाई?
नानीलाई चिसो लाग्यो यहाँ।
ए, कहिलेदेखि गर्नुभयो नि?
यो गरेको भयो होला एक हप्ता जस्तो, भर्खर भर्खर नै हो।
जाडोमा चाहिँ चिसो भयो होला है।
जाडोमा चिसो हुन्छ।
नेपालमा चाहिँ यसको भनौँ अब नेपाली कागज हुन्छ। अब नेपाली कागज पनि एकदमै महँगो हुन्छ।
सु हो नलरी तेम त इरिम त। ए, पकाएको चाहिँ छैन आज? हो। ए, केसोको बामको केसोगे अर्को मधेसी चल्छ रहेछ नि त, भिडियो चलुँदैन नि त है।
नेपाली कागज अनि विभिन्न हुन्छ। अब तम्सुकहरू लेख्नेदेखि लिएर ठुलो ठुलो अब भनौँ न ठुलो ठुलो अब सबै कामहरूको लागि अब के के गर्ने लेख्ने, अब एकदमै अब के भनौँ न पेपरहरू अलिक छिटै बिग्रिने हुन्छ, किरा धुलोले खान्छ यस्तै के भन्छन् त्यस्तो चाहिँ नहुने। यो चाहिँ फेरि पकाउने उस हो, उस भन्नाले अब टिनमा पकाएर पानी हालेर आगो जलाएर यता यो चाहिँ यो यत्रो थाक चाहिँ ऊ हो, त्यही अर्गेलीको थाक हो, घान हो। घान भन्ने अब के यस्तै के भन्ने हैन, घान अब हालेर चाहिँ उहाँहरूले पकाउन लाग्नु भएको छ। पकाउनुको लागि अब रेडी तयारी भएको रहेन। अनि त्यसपछि पाकिसकेपछि पल्लोपट्टि अब सेतो चाहिँ त्यो अब बोक्रा खुइलाएर चाहिँ अब त्यसको काठ चाहिँ दाउरा बाल्ने काम हुन्छ, त्यो पनि प्रयोगमै आउँछ दाउरा बाल्ने काम। अनि त्यसपछि त्यसको त्यो बोक्रालाई चाहिँ अघि उतापट्टि महिला दिदीबहिनी दाजुभाइहरूले बोक्रा तास्दै बोक्राको पनि बोक्रा ताछिरहनु भएको थियो अब हैन। अनि अब यति नै जानकारी दिँदै म भिडियो यहीँ समाप्त गर्दै सबैजनालाई फेरि अर्को भिडियोमा भेटौँला भन्ने बाचाको साथ सबैजनालाई नमस्ते बाबाई भन्छु। फेरि भेटौँला।